समाज, राजनीति, समृद्धि। आदरणीय दर्शकवृन्द नमस्कार। विभाजन रेखाको यो 10औं श्रृङ्खलामा स्वागत गर्न चाहन्छु र यसभन्दा अघिल्ला श्रृङ्खलाहरूमा हामीले समाज र राजनीतिबारे केही कुरा गरेका थियौँ र यस अङ्कमा पनि मैले लोकतन्त्र र त्यो लोकतन्त्रले कसरी सेवा प्रवाहलाई चाहिँ असर गर्छ अथवा चाहिँ डेलिभरी पोलिटिक्सका लागि लोकतन्त्र कहाँ बाधक हुन्छ भन्ने विषयमा संक्षिप्त चर्चा गर्न खोजेको छु। तपाईहरूले धेरैले सुन्नुभएको होला, एउटा चाहिँ अङ्ग्रेजीमा शब्द छ डेमोक्रेसी ओभरलोडेड। म आज अलिकति यो डेमोक्रेसी ओभरलोडेड भनेको के हो र यो शब्द कसरी चाहिँ चयन भयो र यसले लोकतन्त्रलाई सेवा प्रवाहसँग कसरी डिट्याच गर्छ अथवा त्यसलाई कसरी अवरोध गर्छ भन्ने विषयमा चाहिँ संक्षिप्त चर्चा गर्न खोजेको छु। सबभन्दा पहिले त यो डेमोक्रेसी ओभरलोडेड भन्ने शब्द कसरी आयो भन्ने विषयमा सानो चर्चा गरेर अनि यसका भनौँ चारित्रिक विशेषताहरू अथवा चाहिँ यसले कस्तो खालको असर गर्छ लोकतन्त्रलाई भन्ने विषयमा त्यसपछि आउँला। लोकतन्त्रको लामो र समृद्ध यात्रा गरेका मुलुकहरूले समय समयमा लोकतन्त्रलाई ब्युरोक्रेटिक अथवा चाहिँ औपचारिक लोकतन्त्रको दायराबाट निकाल्ने प्रयत्न गर्दै आएछन्। सन् 1975मा युरोप, अमेरिका र जापान जस्ता संसारका धेरै अलि उन्नत लोकतान्त्रिक व्यवस्था भएका अथवा उन्नत लोकतान्त्रिक संस्थाहरूले चाहिँ जुन काम गरिरहेका थिए त्यसले चाहिँ काम गर्न सकेन भन्ने एउटा निष्कर्ष निकालियो। किनकि लोकतान्त्रिक संस्थाहरूले सेवा प्रवाह गरिरहेका थिएनन्, सेवा प्रवाह गर्न अथवा भनौँ डेलिभर गर्न सकिरहेका थिएनन्। यस्ता राज्यका राजकीय संस्थाहरू अत्यधिक ब्युरोक्रेटिक र औपचारिक हुँदै गएका थिए। त्यसको एउटा खास सैद्धान्तिक कारणको अनुसन्धान र निदानका लागि एउटा त्रिपक्षीय आयोग समेत बनाइएको थियो। त्यसलाई चाहिँ द ट्राइनेसनल कमिसन नाम दिएको थियो र हार्वर्ड विश्वविद्यालयका प्राध्यापक तथा प्रख्यात बौद्धिक व्यक्तित्व स्यामुएल पी हन्टिङटन लगायत युरोप र जापानका प्राज्ञिक सहित 3जना मुख्य सदस्यहरू त्यसमा थिए। न्युयोर्क युनिभर्सिटी प्रेसले सन् 1975मा क्राइसिस अफ डेमोक्रेसी भन्ने एउटा प्रख्यात रिपोर्ट प्रकाशित गरेको छ र उक्त रिपोर्टको निष्कर्ष के छ भने लोकतन्त्रले बाहिर जतिसुकै खुला र जनताद्वारा जनताका लागि जनताको शासन भनिए पनि लोकतन्त्रभित्र जन्मिएका भीमकाय स्वार्थ समूहहरू, त्यो लोकतन्त्रभित्र जन्मिएका त्यस्ता चाहिँ ठुला चाहिँ स्वार्थ समूहले गर्दा त्यसले प्रभावकारी काम गर्न सकेन। आन्तरिक तथा बाह्य स्वार्थ समूहहरूको दबावलाई लोकतन्त्रले थेग्न नसकेपछि त्यसले डेलिभरी गर्न पनि सकेन, किनकि लोकतन्त्रले डेलिभरी गर्न सक्ने हैसियतभन्दा निकै ठुल्ठुला अपेक्षा बोकेका स्वार्थ समूहहरू लोकतन्त्रभित्र जन्मिए भनेको थियो। त्यस्ता समूहले गर्दा डेमोक्रेसी ओभरलोडेड भयो। ओभरलोडेड भन्नाले चाहिँ यति गरुङ्गो भारी भनौँ न, बोक्न नसक्ने भारी डेमोक्रेसीले बोक्यो भन्ने उक्त आयोगको जुन चाहिँ अनुसन्धान थियो र त्यो चाहिँ एउटा प्रख्यात सिद्धान्त छ र त्यसलाई चाहिँ हन्टिङटनको डेमोक्रेसी ओभरलोडेड सिद्धान्तको रूपमा प्रख्यात छ। त्यसैले मैले अघि भनेको डेमोक्रेसी ओभरलोडेड भन्ने सिद्धान्त त्यहाँबाट चाहिँ प्रतिपादित भएको हो। र अब अलिकति हाम्रै देशको सन्दर्भमा आउँ। हाम्रो देशमा धेरै मान्छेहरूले के गुनासो गरिरहन्छन् भने हाम्रो देशका लोकतान्त्रिक चाहिँ संस्थाहरूले कहिले पनि काम गर्न सकेनन्, हाम्रो देशका कथित लोकतान्त्रिक नेताहरू कहिले पनि लोकतान्त्रिक भएनन्। यसको अर्थ के हो र यसले चाहिँ हाम्रो लोकतन्त्रलाई चाहिँ कसरी चाहिँ असर गर्यो भन्नेमा त्यो चाहिँ डेमोक्रेसी ओभरलोडेड भन्ने सिद्धान्तलाई हाम्रो सन्दर्भमा एकपटक लागू गरेर हेरौँ कस्तो चाहिँ त्यसको चित्र देखिन्छ। अब नेपालको सन्दर्भमा चाहिँ हेर्ने हो भने 2046 सालको चाहिँ राजनीतिक परिवर्तन र त्यसपछिका राजनीतिक घटनाक्रमहरूले के देखाउँछन् भने हुबहु हन्टिङटनको डेमोक्रेसी ओभरलोडेड भन्ने सिद्धान्तलाई हुबहु पछ्याएका छन्। यद्यपि हाम्रो लोकतन्त्रको आधारभूमि अत्यन्तै कमजोर छ, किनकि अमेरिका अथवा पश्चिमी राष्ट्रहरूको लोकतान्त्रिकको समस्या भनेको लामो लोकतान्त्रिक अभ्यास गरेर, लामो लोकतान्त्रिक संस्थाहरूबाट गुज्रिएर र त्यसबाट सिर्जिएका समस्या हुन् भने हाम्रा समस्या भनेको लोकतन्त्रको कुनै पनि सामान्य एउटा जग पनि नबस्दै, भनौँ लोकतन्त्र चाहिँ बामे सर्ने चाहिँ स्थितिमा पनि नजाँदै चाहिँ सिर्जिएका समस्याहरू हुन्। त्यसैले एउटा डेमोक्रेसी ओभरलोडेड भनेर हामीले चाहिँ हुबहु त्यो पश्चिमा जस्तो समस्याको रूपमा होइन, तर हाम्रो सन्दर्भमा हेर्ने हो भने हाम्रो डेमोक्रेसी त झन् बामे पनि सर्न नपाउँदै यस्ता ठुला चाहिँ स्वार्थ समूहहरू चाहिँ हाबी भइरहेछन् भन्नेबाट यसलाई चाहिँ हामी अलिकति व्याख्या गरौँ। लोकतन्त्रको जग पनि नबस्दै जुन हाम्रो लोकतन्त्रको दलीय संरचना छ त्यसको स्वार्थ समूह चाहिँ कसरी चाहिँ उम्रिरहेको छ भन्नुहुन्छ भने हाम्रोमा त हामीले कतिपय हामी थुप्रै काण्डहरू हामीले देखिरहेका छौँ। अहिले चाहिँ ती काण्डहरूको बारेमा चाहिँ यहाँ मैले त्यो व्याख्या गर्न खोजेको पनि होइन। हाम्रो देशमा चाहिँ कहिले हामीले चाहिँ यति काण्ड भन्छौँ, कहिले ओम्नी काण्ड भन्छौँ, कहिले बालुवाटारको जग्गा प्रकरण भन्छौँ, कहिले चाहिँ विभिन्न विमानहरू किन्दाखेरि लाउडादेखिकै थुप्रै काण्डहरू चाहिँ हाम्रो देशमा छन्, थुप्रो भ्रष्टाचारका चाहिँ मुद्दाहरू छन् र त्यसमा चाहिँ विभिन्न खालका चाहिँ ठेकदारहरूका चाहिँ कुराहरू आउँछन्, नेताहरूका व्यक्तिगत ठेकदार। डेमोक्रेसी ओभरलोडेड भनेको राज्यले थेग्न सक्ने भन्दा पनि ठुला चाहिँ स्वार्थ समूहहरू जब टक्राउँछन् त्यसपछि चाहिँ उनीहरूको स्वार्थलाई चाहिँ डेमोक्रेसीले उनीहरूको स्वार्थ बोक्छ, नागरिकको स्वार्थ बोक्दैन भन्ने हो। अमेरिका जस्तो, युरोप जस्ता, जापान जस्ता देशहरूमा त त्यसको प्रभाव त्यति ठुलो हुँदो रहेछ र लोकतान्त्रिक संस्थाहरूले कुनै डेलिभर गर्न सक्दा रहेछन् भने हाम्रो जस्तो देशमा त जहाँ चाहिँ मुलुकको पछिल्लो 72 वर्षको इतिहासमा जनताले चाहिँ 3 पटक बलिदानीपूर्ण आन्दोलन गरेर लोकतन्त्रको स्थापना गरेका थिए। तर एकपटक हेर्नुहोस् पछाडि फर्किएर बिना कुनै प्रयत्न एकजना पात्रले सजिलैसँग लोकतन्त्रलाई कसरी अपहरण गर्न सम्भव भयो? हामीले हाम्रै लोकतन्त्रको कुरा गऱ्यौँ भने किन चाहिँ त्यो दलको कलह, भ्रष्टाचार, व्यथिति र संस्थागत रूपमा चाहिँ लोकतन्त्रले कुनै पनि काम गर्न नसक्ने भएपछि जहिले पनि हामीले त्यसलाई प्रतिक्रान्ति भन्न सक्छौँ अथवा प्रतिगामी भन्न सक्छौँ अथवा राजतन्त्रको पुनरागमन भन्न सक्छौँ। अहिले पनि फेरि हामी 62 64 62 63 को आन्दोलनपछिको चाहिँ जुन लोकतान्त्रिक व्यवस्था छ त्यसले पनि त्यही नै एउटा चाहिँ परिणाम बोक्न चाहिँ उद्धत भइरहेको छ। र अहिले बहसमा के छ भने हामी कहाँ फेरि लोकतन्त्रले काम गर्न छोड्यो हो, त्यसको दोष बढी सङ्घीयताले दिएको होला। त्यसै हुनाले हाम्रो चाहिँ कुनै पनि एकजना पात्रले सजिलो गरेर लोकतन्त्रलाई अपहरण गर्न किन सम्भव हुन्छ भने लोकतन्त्रको नाममा जुन चाहिँ डेमोक्रेसी ओभरलोडेड भयो, त्यो ओभरलोड भइसकेपछि त्यसले काम गर्न सकेन, त्यो हिँड्न पनि सकेन, किनकि जन्मेर हिँड्न पनि नजान्दै हाम्रो लोकतन्त्र ओभरलोडेड भयो। जबकि अरूको त 100 वर्ष 200 वर्षको इतिहासपछि ओभरलोडेड भएको थियो, हाम्रो त हिँड्न पनि नपाउँदै ओभरलोडेड भएको हुनाले नै यसले डेलिभरी गर्न नसकेको हो। र त्यसको उदाहरणको रूपमा तपाईँ हेर्न सक्नुहुन्छ अहिलेका नेताहरू र अहिलेका नेताहरूको जुन स्वार्थ समूह छ त्यसलाई पालिस पोषित गर्दा गर्दै र उनीहरूका आफन्तलाई चाहिँ डेमोक्रेसीले सेवा प्रवाह गर्दा गर्दै नागरिकका समस्याहरू कहिले पनि त्यो डेमोक्रेसीले छुन पनि सक्दैन। र 2046 सालको परिवर्तनपछि तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेपाली काङ्ग्रेसको वरिपरि जम्मा भएको स्वार्थ समूह र उनको विपक्षी समूहको द्वन्द्वले निम्ताएको लोकतन्त्रको सङ्कटले सजिलैसँग राजकीय शक्ति राजामा पुगेको थियो। आज पनि जसरी विभिन्न स्वार्थ समूहको उपस्थितिले लोकतन्त्रको यात्रा निरन्तर दक्षिणपन्थी दिशातिर हाँकिँदैछ, ठिक त्यसै गरी तात्कालीन समयमा पनि ठुलो दल काङ्ग्रेसभित्र उत्पन्न निरन्तरको कलह, राज्यको नीति निर्माणमा बिचौलियाको चलखेल र त्यसले उत्पन्न गरेको भ्रष्टाचारले गर्दा तात्कालीन व्यवस्थाले थेग्नै नसक्ने राजनीतिक तथा गैर राजनीतिक स्वार्थ समूहहरू हाबी भएका थिए। अर्कोतिर संसदीय प्रणालीको अराजकता, अन्तर्पार्टी कलह, सेवा प्रवाहको शून्यताको जगमा माओवादीको नाममा हिंसात्मक विद्रोह सुरु भयो। आफ्नो पार्टीभित्रको अन्तर्कलह, एउटा पार्टीको अर्को पार्टीसँगको अराजनीतिक द्वन्द्व अथवा भनौँ गठबन्धन र राजाको आफ्नै रणनीतिको अन्तर्विरोधमा माओवादी विद्रोहले छोटो समयमा नै लामो छलाङ ल्याउन पनि सफल भयो। यसरी संसदीय लोकतन्त्रका हिमायती दावी गर्ने शक्तिभित्र रहेको स्वार्थ समूहमा राजावादी र माओवादी शक्ति पनि लोकतन्त्र विरुद्ध सङ्गठित भएपछि तात्कालीन लोकतन्त्रको काम गर्न सक्ने कुरै थिएन। राजा वीरेन्द्रको वंश विनाश, राजा ज्ञानेन्द्रले गरेको प्रतिगमन र माओवादीको शान्तिपूर्ण अवतरणको कठिन यात्रा पार गर्दै 63 सालमा पुनः लोकतन्त्र एउटा लिगमा आयो। लिगमा त आयो, तर पनि लोकतन्त्रका सङ्कटहरू त सकिएनन्। अझ पहिलेभन्दा झन् ठुला र जटिल सङ्कटहरू थपिँदै गए। यसको अर्थ के हो भने मुलुकको लोकतन्त्रमा हिजोका भन्दा पनि ठुला स्वार्थ समूह र बिचौलियाहरू देखा परे। हरेक शीर्ष नेता, राजनीतिक दल र व्यवस्थामा देखिएका स्वार्थ समूहको चरित्र प्रवृत्ति बहुआयामिक र जटिल प्रकृतिको बन्न पुग्यो। मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको मिति आज तपाईँ हेर्नुभयो भने कति वर्ष भयो? मलाई लाग्छ 15-16 वर्षको चाहिँ अवधि हामीले पार गरिसक्यौँ। तर प्रारम्भदेखि नै यसले शासकीय श्रेष्ठता प्रमाणित गर्न सकेन। जति जति यसको आयु बढ्दै गएको छ त्यति त्यति यसले असफलताको इतिहास रच्दै गएको छ। राजनीतिक शक्तिहरूले महत्त्वपूर्ण उपलब्धि भनेर संविधानमा लिपिबद्ध गरिएका सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र नै धरा परेको टिप्पणी भइरहेका छन्। र यस्तो टिप्पणी गर्ने शक्ति पनि अरू कोही नभएर उनीहरू आफै छन्। आफैले आफ्नो दललाई, आफ्नै नेतालाई सबैभन्दा ठुलो शत्रु भएको आरोप प्रत्यारोप चलिरहेछ। जब प्रमुख उपलब्धि भनेर दाबी गरिएको लोकतन्त्रको मूल अन्तर्वस्तुमा नै कसैको स्वामित्व छैन भने कसरी लोकतन्त्र टिक्छ? कसरी यसले नागरिकको विश्वास प्राप्त गर्छ? अनि कसरी यसले सेवा प्रवाह गर्छ? प्रश्नहरू चाहिँ सम्पूर्ण नागरिकले यिनै प्रश्नहरू गरिरहेका छन्। तर यसको उत्तर चाहिँ कहीँबाट पनि हामीले विश्वसनीय ढङ्गले प्राप्त गरिरहेका छैनौँ। अझ बढी उत्तर नदिकन भागिरहने चाहिँ राजनीतिक नेतृत्व छ र अझ बढी आफन्तवाद, जो क्रोनी क्यापिटलिजम भन्छ, त्यसलाई बोक्ने नेतृत्व छ। अझ बढी त्यसले डेमोक्रेसी ओभरलोडेडको सिद्धान्तलाई बोकेर हिँड्न चाहिँ अभिशप्त छ र उसले चाहिँ त्यो बोकेर हिँडिरहेको छ। अब मानौ, अब यो यसरी त यो टिक्दैन, यसले विश्वास प्राप्त गर्दैन र यसले कुनै सेवा पनि प्रवाह गर्दैन, किनकि लोकतन्त्रको प्रमुख चालक शक्ति भनेको राजनीतिक दल हो अथवा अहिलेका राजनीतिक दलहरू। राजनीतिक दलहरूको आन्तरिक लोकतन्त्र पारदर्शी र सुदृढ भए मात्र लोकतन्त्रले काम गर्ने। तर हाम्रो मुलुकका राजनीतिक दलहरू संस्थागत संरचनामा रहेर कुनै पनि निर्णय गर्न सक्ने अवस्थामा छैनन्। पार्टीका आधिकारिक संरचनामा बैठक बसेर कुन व्यापारीलाई कुन ठेक्का दिने, कुन बिचौलियालाई सरकारी जग्गा दिने, कुन नेताका आफन्तलाई कुन सरकारी पद दिने भन्ने एजेन्डा कसरी तय गर्ने? त्यो एजेन्डा तय गर्नका लागि पार्टीका बैठकभित्र यस्ता एजेन्डाहरू तय गर्न नसकेपछि उनीहरूले यी एजेन्डा तय कहाँ गर्छन् त भन्दा कुनै व्यापारीको घरमा। कुनै पनि सरकारमा पुगेको दलले निर्णय गर्ने चाहिँ एजेन्डा आजकल यिनै छ। यिनी बाहेक अर्को कुन एजेन्डामा चाहिँ यो मुलुकको एजेन्डामा चाहिँ छलफल हुन्छ? जब चाहिँ यी एजेन्डाहरू आउँछन् सबै दल एकै ठाउँ हुन्छ र त्यो डेमोक्रेसी जुन ओभरलोडेड भएको छ त्यसलाई अझ चाहिँ त्यसैमा चाहिँ यिनीहरूले अझ अर्को चाहिँ भारी थप्छन्। अनि कुनै पनि आजका पार्टीको कुरा गर्नुहुन्छ भने बडो हाँसो उठ्दछ। अनि निर्णय चाहिँ कुनै थायी समितिमा अथवा सचिवालयमा, केन्द्रीय समितिमा नहुनु त बिल्कुलै स्वाभाविक छ। त्यहाँ त झगडा हुन्छ, कलह हुन्छ, विभाजन मात्रै हुन्छ। र उनीहरूले यस्ता निर्णयहरू कुनै एउटा व्यापारीको घरमा गएर गर्छन्, किनकि त्यहाँ झगडा पनि हुन्न, विवाद पनि हुन्न, मिठो मसिनो भान्सा र मुस्कानसहित सबै निर्णय एकैछिनमा सकिन्छ। तर लोकतन्त्र पतन हुन्छ र भइरहेको छ। यो आजको मात्र मुलुकको समस्या भने होइन। जो जो सरकारमा गए उनीहरूले यस्तो नगरेको भए आज लोकतन्त्रको विकास अर्कै हुन्थ्यो होला, आज लोकतन्त्रको अनुहार अर्कै हुन्थ्यो होला, लोकतन्त्रको चरित्र अर्कै हुन्थ्यो होला। हाम्रा नागरिकहरूले लोकतन्त्रलाई लिएर यत्रा धेरै गुनासाहरू गर्ने थिएनन् होला र हाम्रो डेमोक्रेसी ओभरलोडेड हुँदैन थियो होला। हाम्रा आजका समस्याहरू हुन्थे तर ती अर्कै समस्या हुन्थे, हाम्रो समाधानको बाटो फरक हुन्थ्यो, हाम्रो बहसको बाटो फरक हुन्थ्यो। हामीले चाहिँ सृजनात्मक ढङ्गले ती समस्याहरूलाई समाधान गर्नका लागि हाम्रा संस्थाहरूमा हामी बढी भर पर्थ्यौँ होला। तर त्यस्तो भएन। दुर्भाग्यवश बितेका वर्षहरूले नागरिकमा जगाउन नसकेको आशा, विश्वास र उत्साहमा पात्र, प्रवृत्ति र व्यवस्थामध्ये कसलाई बढी दोषी ठहराउने भन्ने सवाल पनि होला। कसैले लोकतान्त्रिक व्यवस्था नै हाम्रो लागि अभिशाप छ, यो हुँदैन भन्ला। कसैले लोकतन्त्र त ठिक छ तर त्यसलाई चलाउने पात्रहरू ठिक छैनन् भन्लान्। कसैले लोकतन्त्रको संस्थागत विकासका लागि पात्र र दलीय संरचनामा रहेको अलोकतान्त्रिक प्रवृत्तिलाई दोषी ठान्लान्। पात्र र प्रवृत्ति मात्र जिम्मेवार हो भने समस्याको समाधान अलिकति सहज पनि होला। तर विषयको अर्को पाटोतिर परम्परागत संसदीय लोकतान्त्रिक व्यवस्थाको ऐतिहासिक असफलताको कथा भने छ। नेपालको सन्दर्भमा पनि संसदीय व्यवस्था असफल भइसकेको र यसलाई जति पटक दोहोऱ्याए पनि परिणाम असफल नै आउने भन्ने मत पनि कम्ती बलियो चाहिँ छैन। त्यसै हुनाले पात्र, प्रवृत्ति र व्यवस्थामध्ये जुनसुकै कारण प्रमुख भए तापनि यी तिनवटै अवयवहरूको परिपूरक भूमिका रहेको हुन्छ र त्यो परिपूरक भूमिकामा हामी असफल हुन भएको हुनाले नै लोकतन्त्रको पतन भइरहेको दृश्य हाम्रो आँखा अगाडि छ। र उन्नत लोकतान्त्रिक व्यवस्था भनेर जतिसुकै दाबी गरिए पनि मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पछिका यी चाहिँ 15-16 वर्षहरूले के गरिदिए भन्दाखेरि नागरिकलाई चाहिँ एउटा निराशा, अविश्वास र असन्तुष्टिको एउटा विस्फोटक परिस्थिति तयार गरिदिएका छन्। लोकतन्त्रको यो असफलताको जरा, यसको आयाम चाहिँ निश्चित रूपमा चाहिँ राष्ट्रिय मात्रै छैन, अन्तर्राष्ट्रिय आयाम पनि यसमा जोडिएको होला। तर त्यो अन्तर्राष्ट्रिय आयाम हाम्रा चाहिँ राष्ट्रिय आयामको तुलनामा ती अर्कै विवादहरू हुन्, अर्कै समस्याहरू हुन्। तर हाम्रो समस्या भनेको के हो भने हाम्रो राजनीतिक नेतृत्व अधिनायकवादी छ, हाम्रा राजनीतिक दलका संरचनाहरू दोहनकारी छन् र ती चाहिँ धेरै हदसम्म चाहिँ राज्य दोहनमा चाहिँ लिप्त छन् र उनीहरूले चाहिँ उद्यमशीलतालाई चाहिँ रोकेका छन्। र लोकतन्त्र भनेको एउटा आफ्नो आफन्तहरूको, आफ्ना वरिपरि आफ्ना चाहिँ कार्यकर्ताहरूको अथवा चाहिँ केही नेताहरूको एउटा स्वार्थको विषय मात्रै भएको हुनाले हाम्रो चाहिँ जुन डेमोक्रेसी ओभरलोडेड छ, यो चाहिँ लोकतन्त्रको विकास नहुँदै, लोकतन्त्रको संस्थागत चरित्र पनि नहुँदै, एउटा चाहिँ लामो चाहिँ लोकतान्त्रिक यात्रा नगर्दै यसभित्र यति धेरै स्वार्थ समूहहरूको यसमा चाहिँ हाबी रह्यो, जसलाई लोकतन्त्रले बोक्न सकेन। त्यसै हुनाले लोकतन्त्र चाहिँ सङ्कटग्रस्त र क्षतिग्रस्त ठाउँमा पुगिरह्यो र अहिले पनि त्यसको सन्निकट छ। त्यसमाले यसको विकल्पमा उन्नत लोकतन्त्र र लोकतन्त्रलाई चाहिँ त्यसका चाहिँ संस्थाहरू र त्यसको नेतृत्व लोकतान्त्रिक नहुँदासम्म लोकतन्त्रले चाहिँ सेवा प्रवाह गर्दो रहन्छ। त्यस हुनाले सेवा प्रवाह गरेन, सेवा प्रवाह गरेन, विकास गरेन, हाम्रो लोकतन्त्रले काम गरेन भनेर चाहिँ हामी जति धेरै बहस गरिरहन्छौँ त्यसको अन्तर्यमा के रहेछ भने हाम्रो डेमोक्रेसी ओभरलोडेड छ। त्यसको भार जबसम्म चाहिँ बिचौलिया, भ्रष्टाचार र त्यसको लागि चाहिँ जुन लोकतन्त्रलाई चाहिँ एउटा जमेको पोखरी जस्तो बनाएको छ त्यसलाई नहटाउँदासम्म हाम्रो लोकतन्त्रले काम गर्ने छैन। त्यस हुनाले यो डेमोक्रेसी ओभरलोडेडबाट डेमोक्रेसीलाई पहिला मुक्त गर्नु पर्यो, त्यसपछि मात्रै सेवा प्रवाहको कुरा आउँछ। र अबका वैकल्पिक राजनीतिक शक्तिहरूले के सोचुन् भने त्यो खालको संरचना बनाएपछि मात्रै त्यो खालको उन्नत लोकतान्त्रिक अझ अझ बढी चाहिँ आफ्ना संरचना, आफ्नो नेतृत्व, आफ्नो चाहिँ सहभागिता, यी सबै कुरालाई चाहिँ समग्र ढङ्गले चाहिँ सम्बोधन गर्ने लोकतान्त्रिक दल भए मात्रै अनि लोकतान्त्रिक व्यवस्था चाहिँ उन्नत हुने हो। र डेमोक्रेसीलाई हामीले चाहिँ रियल अर्थमा, सही अर्थमा, एउटा साँचो अर्थमा त्यसलाई चाहिँ एउटा लोकतान्त्रिक व्यवस्थातर्फ लिएर जान सक्दा रहेछौँ। त्यस कारणले हाम्रो चाहिँ जुन बडो ठुलो चाहिँ स्वार्थ समूह र बिचौलियाको भारी बोकेर जुन लोकतन्त्र हिँड्न सकिरहेको छैन, सबभन्दा पहिले त्यो भारीलाई हामीले फालिदिनुपर्छ। धन्यवाद।